पुल्चोक इन्जिनियरिङ क्याम्पसले नेपालमै पहिलोपटक हवाई उड्डयन सम्बन्धी एरोस्पेस इन्जिनियरिङ शिक्षा सुरु गर्न लागेको छ। मुलुकमा हवाई सेवा प्रदायक कम्पनीको संख्या दिन प्रतिदिन बढ्दै गए पनि दक्ष जनशक्तिको चर्को अभाव रहेका बेला क्याम्पसले एरोस्पेस इन्जिनियरिङको पठन पाठन सुरु गर्न लागेको हो।
मुलुकमा हाल हवाई सेवा प्रदायक 20वटा स्वदेशी कम्पनी छन्। ती कम्पनीका साना ठुला 47वटा विमान तथा 24वटा हेलिकप्टर सञ्चालनमा छन्। यसबाहेक 28 अन्तर्राष्ट्रिय विमान कम्पनीले पनि नेपालमा सेवा दिँदै आएका छन्। हरेक विमान कम्पनीमा लाइसेन्स प्राप्त एरोस्पेस इन्जिनियर हुनु अनिवार्य मानिन्छ। तर मुलुकभित्र हालसम्म एरोस्पेस इन्जिनियरिङ पठन पाठन नै हुने गरेको छैन, जसका कारण हवाई कम्पनीले विदेशीलाई जागिर दिनुपर्ने बाध्यता छ। यही वास्तविकतालाई मध्यनजर गरी पुल्चोक इन्जिनियरिङ क्याम्पसले मङ्सिरदेखि एरोस्पेस इन्जिनियरिङ विषयको पढाइ सुरु गर्न लागेको हो।
हवाई उड्डयन सम्बन्धी एरो स्पेस एरोनोटिकल इन्जिनियरिङमा विभिन्न कुराहरू विभिन्न विधामा पढाइ हुन्छ। अब एउटा एयरक्राफ्ट, डिफ्रेन्ट एयरक्राफ्टहरूको चाहिँ यहाँलाई थाहा नै छ, हरेक एयरक्राफ्टको चाहिँ एकदमै आकाशमा उड्ने भइसकेपछि त्यहाँनिर एकदम रेगुलेसनहरू कडा हुन्छ। हरेक एयरक्राफ्टको आफ्नो आफ्नो रेगुलेसन हुन्छ। त्यो चाहिँ मेन्टेनेन्सका थुप्रै छुट्टै प्रक्रियाहरू हुन्छन्। अनि हरेक एयरक्राफ्टको मेन्टेनेन्स गर्नको लागि चाहिँ लाइसेन्स होल्डर इन्जिनियरहरू हुनुपर्ने हुन्छ। अब त्यो खालको जनशक्ति उत्पादन गर्नको लागि नेपालमा अहिले त्यो खालको जनशक्ति छैन।
पाठ्यक्रमलाई डिजाइन र मर्मत गरी दुई भागमा विभाजित गरी पठन पाठन गराइनेछ। क्याम्पसले प्रयोगात्मक अभ्यासका लागि चाहिने आवश्यक सामान नेपाल वायु सेवा निगमबाट ल्याएर प्रयोगशाला बनाइसकेको छ। एरोस्पेस इन्जिनियरिङ अध्ययनका लागि हरेक वर्ष 200 विद्यार्थी भारत, चीन, अमेरिका, बेलायत लगायतका देश जाने गरेका छन्। विदेशमा यसको अध्ययनका लागि 25 देखि 30 लाख रुपैयाँ लाग्छ। तर पुल्चोक इन्जिनियरिङ क्याम्पसले भने 5 लाख 50 हजार रुपैयाँमै पढाउने तयारी गरेको छ।
जान्छु, म मेन्टेनेन्सतिर जान्छु, म त्यतापट्टि मेरो करियर बनाउन चाहन्छु भन्यो भने चाहिँ उहाँहरूले त्यो मेन्टेनेन्स सिलेक्टिभ लिनुहुन्छ। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको मेन स्पेसलाइजेसन भनेको नै एयरक्राफ्टको त्यो एयरलाइनहरूको मेन्टेनेन्सदेखि लिएर प्लानिङदेखि फ्लिट प्लानिङदेखि लिएर ग्राउन्ड ह्यान्डलिङ इक्विपमेन्ट्सहरू भन्छौँ हामी होइन, अनि त्यो टेकअप्स भन्छौँ, टेक्निकल अपरेसन्स भन्छौँ, त्यो एरियातिर जान सक्नुहुन्छ।
4 वर्ष एरोस्पेस इन्जिनियरिङको पठन पाठनले विद्यार्थी मार्फत वर्षेनी विदेशी रहेको 50 देखि 60 करोड रुपियाँ मात्र जोगिँदैनन्। हवाई कम्पनीमा उच्च माग रहेको एरोस्पेस इन्जिनियरको उत्पादन पनि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।